नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई एडीटीभी न्युज च्यानलमा। अहिले म लिएर आइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म यो समाचार सुरु गर्दैछु। डाइनेस्टीको हेलिकप्टर दुर्घटनाबाट पाँचौंजनाको शव सङ्कलन गरी काठमाडौँ ल्याइएको छ। सुर्खेतमा स्कुल बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। नेपालले घरेलु मैदानमा काबा महिला भलिबल नेसन्स लिगको उपाधि जित्न अवसर गुमाएको छन्। दोलखाबाट निर्वाचित सांसदहरूले चीन र भारतलाई जोड्ने छोटो सडक मार्गको रूपमा चर्चा पाउँदै आएको मंगलबार फालक नाका सडक निर्माणका लागि यस शीघ्र कार्य थालिने मार्ग माग गर्नेछन्। लागु औषधि नियन्त्रण ब्युरो टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो कोकिनसहित एक जना विदेशी नागरिकलाई पक्राउ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयता र प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य र संवादका साथ जनताप्रति केन्द्रित भएर लाग्न आग्रह गरेका छन्। बेलायतमा गत सातादेखि चर्किएको आप्रवासी विरोधी र दङ्गल उग्र रूप लिँदै गएका छन्। बेलायतका विभिन्न भागमा आप्रवासीको विरोधमा र उनीहरूको प्रतिवादमा प्रदर्शन भइरहेका छन्। प्रहरीका अनुसार बुधबार मात्र एक दर्जन सहरका 100 भन्दा बढी ठाउँमा प्रदर्शन भएका छन्। पुल्चोक स्थित मन्त्री निवासमा अब सर्वोच्च अदालतका न्यायाधीश र मुख्य रजिस्ट्रारलाई राखिने भएका छ। नेपाल सरकारले बङ्गलादेशका जनतालाई शान्त र संयम रहन अपिल गर्दै व्यवस्थित रूपमा लोकतान्त्रिक र प्रक्रियामा फिर्ताका लागि जोड दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका व्यक्तिप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं गृहमन्त्री रमेश लेखकले काङ्ग्रेस एमाले मिल्दा सङ्क्रमणकालीन न्याय टिआरसी सम्बन्धी कानुन निर्माण 18 वर्षपछि ब्रेक हुने स्थिति बनेको बताएका छन्। नेपाली काङ्ग्रेसले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूलाई र नागरिकलाई प्रभावित हुन नदिने राख्न सरकारसँग अपिल गरेको छ। यस वर्षका मनसुनी विपदमा परी गत जेठ 28 गतेदेखि बुधबारसम्म 167 जनाको मृत्यु भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान गठबन्धन डरमा आधारित गठबन्धन भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक आज शिष्टाचार भेट गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक दायित्वलाई सबैले आत्माका साथ गर्नुपर्ने बताइएका छ। बजारमा चामलको मूल्य बढेको छ। एक महिनाको अन्तरमा चामलको मूल्य बोरा 200 रुपैयाँसम्म बढेको हो। अहिले जिरो, मसिनो र सानो मनसुली चामलको मूल्य बढेको किराना व्यवसायी चन्द्र थापाले जानकारी दिए।